ओम। आज 2081 साल माघ 28 गते म ज्ञानहरि पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 1 माथि प्रकाश पार्दैछु। सूत्र यस प्रकार छ। अथ योगानुशासनम। यसको सन्धि विच्छेद गर्दा अथ, योग र अनुशासनम यी तीनवटा शब्दहरू देखिन्छन्। अथ भनेको अब, अर्थात् यसपछि भन्ने बुझ्नुपर्छ। यहाँ अथ शब्दको प्रयोगले यस पूर्व पनि केही भएको छ भन्ने पनि बुझिन्छ। केही पूर्व तयारी पश्चात मात्र महर्षि पतञ्जलिले यो योग सूत्रको व्याख्या प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने यहाँबाट आभास हुन्छ। त्यो पूर्व तयारी के हो त? किन अथ भनिएको हो? यहाँ अत्र पनि भन्न सकिन्थ्यो, तर अत्र किन भनिएन र अथ किन भनियो? जसरी नारद भक्ति सूत्र अथबाट सुरु भयो, अथातो भक्ति जिज्ञासा भनेर, त्यस्तै शाण्डिल्य भक्ति सूत्र पनि अथबाट सुरु भयो। यहाँ पतञ्जलि महर्षिले पनि अथकै प्रयोग गर्नुभयो। अथ नै प्रयोग गर्नुको कारण के छ त भन्दाखेरि योग साधनाका लागि केही पूर्व योग्यताहरूको आवश्यकता पर्दछ। जस्तै ज्ञान योगमा लागेको हुनुपर्छ। जड के हो, चेतन के हो, पुरुष के हो, प्रकृति के हो भन्ने यति कुरा बुझेको हुनुपर्दछ। यो साधकहरूका लागि पहिलो योग्यता हो। त्यस्तै कर्मयोगमा लागेको हुनुपर्छ। निष्काम कर्म गर्ने, कर्म फलाशयको आश नगर्ने हुनुपर्छ। यो चाहिँ साधकहरूका लागि दोस्रो योग्यता हो। त्यस्तै भक्ति योगमा लागेको हुनुपर्दछ। ईश्वरको स्वरूप थाहा पाउने र ती ईश्वरप्रति समर्पणको भाव राख्ने साधकले नै योगमा प्रवेश गर्न सक्दछ। यो तेस्रो योग्यता हो। त्यस्तै योगप्रति सकारात्मक सोच भएको हुनु पर्यो। त्यस्तो साधक मात्रै योगमा सफल हुन सक्दछ आदि आदि। यसरी यी पूर्व योग्यताहरू भएपछि मात्रै योगमा प्रवेश गर्न सकिने हुनाले महर्षि पतञ्जलि भन्नुहुन्छ, यी माथि भनिएका योग्यताहरू तपाईहरूसँग छन्, अथ अब चाहिँ म योगको अनुशासन प्रस्तुत गर्दछु भनेर चाहिँ ऋषिले भन्न खोज्नु भएको हो। त्यस्तै यहाँ अर्को शब्द छ योग। अर्थात् योगलाई समाधि पनि भनिन्छ। चित्तलाई समाधिसम्म पुर्याउने कामलाई योग भनिन्छ र चित्तलाई समाधिसम्म पुर्याउने जुन मार्ग हो त्यो मार्गलाई पनि योग भनिन्छ। एउटा सामान्य अबोध साधक, मूढ अवस्थामा रहेको साधक समाधिको अवस्थासम्म पुर्याउने काम योगबाट हुन्छ। अब त्यो चित्तलाई समाधिसम्म पुर्याउने मार्ग कुन हो त भन्दाखेरि हामीले त्यसलाई अष्टाङ्ग योग भनेर चिन्दछौँ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी आठवटा अङ्गहरू भएको मार्गबाट हामी अगाडि बढ्यौँ भने मूढ चित्तबाट निरुद्ध अवस्थाको चित्त अर्थात् पूर्ण समाधिको अवस्थामा पुग्न सक्दछौँ। यम भनेको नकारात्मक सोच विचारहरूलाई हटाइदेऊ। नियम भनेको सकारात्मक आचरणहरू गर। आसन भनेको शरीरलाई नियन्त्रण गर। प्राणायाम भनेको सासलाई नियन्त्रण गर। प्रत्याहार भनेको इन्द्रियहरूलाई नियन्त्रण गर। धारणा र ध्यान भनेको मन र मस्तिष्कलाई नियन्त्रण गर। अनि समाधि भनेको ईश्वर नै मेरा मालिक हुन् अथवा म पनि ईश्वर नै हुँ अथवा मेरो सबै थोक ईश्वर नै हो भन्ने अवस्था अथवा ईश्वरसँग एकाकार भएको अवस्थालाई चाहिँ समाधि भनेर भनिन्छ। यसरी योग भनेको समाधि हो। अब अर्को शब्द यहाँ छ अनुशासनम। अनु जोड शासनम, दुईटा शब्द मिलेर यो बनेको छ। अनु उपसर्ग हो र यसको अर्थ चाहिँ पछि पछि, चारैतिर, लगातार, क्रमशः भन्ने हुन्छ। शासनम शब्द शास धातुबाट ल्युट प्रत्यय लागेर बनेको छ। यो तद्धितान्त नपुंसक लिङ्गी शब्द हो। शासनम अर्थात् आज्ञा, निर्देश भन्ने बुझ्नुपर्छ। अनु मिलाइसकेपछि अनुशासनमले चारैतिरको अथवा सबै पक्षको निर्देश भन्ने अर्थ बुझाउँछ। अर्थात् योग सम्बन्धी आद्योत्पान्त कुराहरू, सबै कुराहरूको क्रमशः व्याख्या र बयान गर्ने भन्ने चाहिँ अनुशासनम शब्दले बुझाउँछ। यहाँ महर्षिले योग सम्बन्धी यस्तो शिक्षा प्रस्तुत गर्न लाग्नु भएको छ कि यस शिक्षाले मानवको पुरै जीवनलाई प्रभाव पार्छ, प्रभावित गर्छ। सामान्यतया हामीले योग र योगालाई एउटै अर्थमा लिन्छौँ, तर यस्तो होइन। योगामा केही आसन र शारीरिक व्यायामका मात्र कुराहरू हुन्छन्, तर योगमा भने मस्तिष्कलाई समेत नियन्त्रण गर्ने सम्मका सूक्ष्माति सूक्ष्म विषयहरू समावेश गरिएका हुन्छन्। र महर्षिले पनि योग भनेको के हो, समाधि भनेको के हो, योगको अन्तिम लक्ष्य के हो, कुन कुन साधन कसरी प्रयोग गरेर योग सिद्ध हुन्छ, सिद्ध योगीहरूमा कस्ता कस्ता सिद्धिहरू हुन्छन् र अन्त्यमा निष्कर्ष के हो भनेर कैवल्यसम्मको अनुशासन प्रस्तुत गर्ने अठोट यस सूत्रमा गरेका छन्। त्यसकारण यो सूत्रले भन्न खोजेको निष्कर्ष के हो भनेदेखि अब चाहिँ सम्पूर्ण साधकहरूलाई सबै पक्षबाट प्रभाव पार्ने खालको योग सम्बन्धी शिक्षाको विस्तृत व्याख्या प्रस्तुत गरिन्छ भन्ने यसको अर्थ हो। धन्यवाद।